सबैजना दर्शकहरूलाई नमस्ते। म एउटा चाहिँ स्याम ट्याक्सी भ्लग मार्फत चाहिँ अब धेरै भयो कन्टेन्ट नबनाएको पनि म एउटा चाहिँ यो जडीबुटीको क्लिप एउटा चाहिँ यो हाउमाउ सम्बन्धीको चाहिँ हामीले एउटा बनाइरहेको छ। सम्पूर्ण दाजुहरूले माया गरिदिनु होला। अहिले काठमाडौँतिर चाहिँ धेरै हाउमाउमा समाइराखेको छ। यो जडीबुटी एयरपोर्ट बस पार्क चाहिँ अब बाइक राइडर भनौँ या ट्याक्सीहरू भनौँ, सम्पूर्णले चाहिँ अहिले चाहिँ हाउमा झोला तानेहरूको चाहिँ यो ट्राफिकहरूको चाहिँ आँखा कहाँ गइरहेको छ। यो ठाउँ ठाउँमा चाहिँ यिनीहरूले चाहिँ घुस खाएको छ कि के हो भन्ने मलाई लागेको छ। चाहिँ उहाँ चाहिँ गएर चाहिँ चेकिङ गरेर चाहिँ समात्ने केही छैन। बाटामा हिँडिरहेको चाहिँ बाटामा बसिरहेको चाहिँ मान्छेहरूलाई चाहिँ र आएर ट्याक्सी हो भनेर ट्याक्सी ड्राइभरलाई फसाउने सरकार कहाँ छ भन्ने चाहन्छु। गृह मन्त्रालयसम्म, गृहमन्त्रीसम्म पुगोस्। यो चाहिँ झोला तान्ने चढ्नेहरूलाई नि झर्नेहरूलाई नि अप्ठ्यारो बनाइरहेको अवस्थामा बाइक राइडरहरूको त झन् विकृति छ। अब ट्याक्सीहरू पनि थोरै थोरै छ। अब नराम्रो राम्रो भन्नु त म भन्दिनँ होइन, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ भने सानो क्लिप राखिरहेको छ। धन्यवाद सबैजनालाई।
तपाईँले एकदम मिलाएर 1 रुपियाँ त तपाईँलाई 400मा दिन्छु, ल लगिदिन्छु 400।
यसो गर्नु त, हल्का हल्का डिस्काउन्ट गर न।
है। होइन, डिस्काउन्ट त त्यो 1 रुपियाँ डिस्काउन्ट कि तपाईँले छ नि त दिदी, उहाँ छ माथि छ, अनि तपाईँलाई के धेर भने तपाईँले उहीँ गोर्खोको जाम छ तपाईँलाई, अनि गोर्खोमै जाम पर्छ, जाम एकछिन कुर्नुपर्छ है। ल 400 दिनु, ल ल आउनु
स्कुटीमा होला नि त,
है दिदी। तपाईँले धेर भन्ने के, धेर भन्यो भने के तपाईँ आफूले मायाले दिनुहुन्छ, तपाईँ थपिदिनुहुन्छ।
अहिले झोक्चाले यिनीहरू 500 दिन्छ।
मगर
मेरो बाइकले भए 200 लगिदिनु। दिदी आउनु 200मा।
लानु पर्छ नि त अनि।
अङ्कल ट्याक्सी चाहिने हो? भइसक्यो अङ्कल?
अङ्कलले यहाँ सामान बाइकमा उयो गरिरहेको छ। यो पनि हो क्या? तपाईँ हो चरुङ भने
ट्याक्सीमा गयो हुन्छ नि त।
सबै हो कि के हो यो? यति मात्रै हो? अरू
आइ खाने हो धार्से निदोको खाना निदो
आइ भन्दा के गर्नु हो के?
मूल पानी थियो।
बाइकमा लगिदिन्छ नि त, नभए हामी गटङटङ पारेर। ट्याक्सी खाली हो दिदी? ट्याक्सी होइन? ल हेर, घर जाने टक्क ट्याक्सी नि त।
आफ्नोमा हेर्नु त भेना चोकमा हेरेर भइहाल्छ। यो बोको दिए 249 रुपियाँ उठेको अस्ति हिजो।
अब 349 उठ्छ अहिले त। बढेको छ। अस्ति त 200 बाहिरबाट आयो, भित्रबाट त महँगो परिहाल्यो।
अर्को स्कुटरवाला महँगो पठाइदिएको छ, त्यसो लाँदैन।
ट्याक्सी नचढ्ने घाटो लाग्यो नि त। ल हेर,
हामी जान्छौँ।
तपाईँ यहाँ के कुरेर बसी जानु? खोइ ल गाडी चढ्नेले फेरि है, अलिअलि पैसा लिन्छ, म त फेरिमा लगिदिने हो। के गर्नु त, फेरिमा लान्छु भने चढ्दैन।
अनि 18,000 रुपियाँ तलब, खाना खाना बिहान बेलुका 400 रुपियाँ। अब मैले त्यो 150 हिसाब।
राइट, अरे बिजोग ताना तान पैसा हाना हान।